नेपाली कांग्रेस संसदीय दलको बैठक आज बस्ने भएको छ। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा आज बिहान 11:30 बजे बस्ने गरी बैठक बोलाइएको हो। बैठकमा सरकारले प्रस्तुत गर्ने बजेट, समितिको जिम्मेवारी लगायतका विषयमा छलफल हुनेछ। संसदीय दलको बैठकपछि निर्णयबारे पार्टीलाई जानकारी गराउने तयारी छ। सरकारले आगामी आर्थिक वर्षको बजेट भोलि संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्दैछ। सरकारले यसपटक दलका नेतासँग बजेटको विषयमा राय सुझाव लिएको छैन। प्रतिनिधि सभा सदस्यमा पनि प्रत्यक्ष र समानुपातिक सांसदलाई योजना पेश गर्ने विषयमा विभेद गरेको कंग्रेसको आरोप छ। समानुपातिकलाई एउटा अनि प्रत्यक्ष तर्फबाट आएका 3वटा योजना पेश गर्न भने पनि सांसदहरूले 20वटासम्म योजना बुझाएका छन्। आजको बैठकमा संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल हुने बताइएको छ।